नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 10 बाट पाठ 3 जनसङ्ख्या व्यवस्थापन र त्यसको उपायको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ Population Management and its Measure, यानि जनसङ्ख्या व्यवस्थापन र त्यसको उपाय। यस टपिकमा रहेर आज हामी जनसङ्ख्या व्यवस्थापनको परिचयबाट सुरु गर्नेछौँ र त्यसपछि हामी जनसङ्ख्या व्यवस्थापनका प्रमुख उपायको बारेमा चर्चा गर्नेछौँ र सँगसँगै विकासका लागि जनसङ्ख्या व्यवस्थापनको कस्तो खालके महत्त्व रहेको छ भन्ने बारेमा पनि थोरै जानकारी लिनेछौँ। ल अब सुरु गरौँ। बढ्दो जनसङ्ख्याले प्राकृतिक स्रोत, वातावरण र अन्य प्राणी बीचको सन्तुलन बिगार्छ। यसले हाम्रो जीवनका विभिन्न आवश्यकताहरूमा प्रत्यक्ष प्रभाव पार्दछ। जनसङ्ख्या बढ्दै जाने क्रममा यसले स्रोत साधनहरूको आवश्यकतालाई पनि बढाउँदै लाने गर्दछ। स्रोत तथा साधनहरूको अभावमा हाम्रो जीवनलाई चाहिने आवश्यकताहरू पूरा हुन सक्दैन र मानिसहरूले आफूलाई चाहिने खाद्यान्न, लत्ता कपडा, आवास, विभिन्न स्वास्थ्य उपचार, त्यसरी नै शिक्षा जस्ता विभिन्न आधारभूत आवश्यकताहरूको सर्वसुलभ किसिमले उपयोग र त्यसको परिचालन गर्न पाउँदैनन्। फलस्वरूप जीवनको गुणस्तरीय भागमा यसले ठूलो असर पार्दछ, यानि ह्युमन्सको क्वालिटी अफ लाइफमा यसले ठूलो ह्रास ल्याउँदछ। अब जानौं जनसङ्ख्याको व्यवस्थापन भनेको के हो र यो किन जरुरी छ त? यसो सोच्नुस् त, जनसङ्ख्या व्यवस्थापन भनेको के होला? तपाईहरू ग्रुपमा छलफल गर्दै गर्नुस् र यसलाई सोझो तरिकाबाट हामीले यसको टपिकबाट यसको मिनिङ पत्ता लगाउन सक्छौँ। हेर्नुस् त, पपुलेसन म्यानेजमेन्ट यानि जनसङ्ख्यालाई व्यवस्थित बनाउने प्रक्रियालाई नै हामी जनसङ्ख्या व्यवस्थापन भन्ने गर्दछौँ। यानि पपुलेसनलाई राम्रोसँग म्यानेजमेन्ट गरेर मिलाएर राख्ने प्रोसेसलाई नै हामी के भन्छौँ त? पपुलेसन म्यानेजमेन्ट यानि जनसङ्ख्या व्यवस्थापन भन्छौँ। र यसमा विशेषतः जनसङ्ख्या व्यवस्थापनमा हामीले प्राकृतिक स्रोत अनुसार जनसङ्ख्यालाई सही रूपले वितरण गर्ने कार्यलाई बुझाउँछ। यानि हामीसँग भएको जति पनि नेचुरल रिसोर्सेस छ, त्यस नेचुरल रिसोर्सेसलाई त्यहाँ भएको जनसङ्ख्याले या जनसङ्ख्यासँग सही रूपमा वितरण गर्ने कार्यलाई नै हामी पपुलेसन म्यानेजमेन्ट भन्छौँ। हामीलाई थाहा छ कि जनसङ्ख्या परिवर्तनशील छ, यो कहिले पनि एकै नास रहँदैन, यसमा थप घट बढ्ने घट्ने क्रम चलि नै रहन्छ। त्यसैले आवश्यक साधन र स्रोतको संरक्षण र संवर्धन तथा यसलाई राम्रो तरिकाबाट बाँडफाँड यानि डिस्ट्रिब्युसन हामीले यदि गर्न सक्यौँ भनेदेखि यसले जनसङ्ख्या स्थितिलाई हामीले राम्रोसँग ध्यान दिनु पर्दछ। यदि कुनै ठाउँमा उपलब्ध साधन स्रोतले धान्न नसक्ने किसिमले जनसङ्ख्या वृद्धि भएको छ भने त्यहाँ अभाव र समस्या सिर्जना उत्पन्न हुन्छ र त्यस ठाउँमा कलह, त्यसरी नै हिंसा, त्यसरी नै भोकमरी जस्ता विभिन्न समस्याहरू उत्पन्न हुन जान्छ र त्यसले ठूलो समस्याको रूप लिन्छ। त्यस्तो अवस्था सिर्जना हुन नपाओस् र भएको साधन स्रोतको समुचित प्रयोगका लागि समयमै जनसङ्ख्या व्यवस्थापन गर्नुपर्दछ। हामी हाम्रो शरीरमा रोग नलागोस्, विभिन्न औषधिहरूको सेवन गर्न नपरोस् भनेर हामी के गर्छौँ त? हो, हामीले हाम्रो शरीरको राम्रोसँग ख्याल राख्छौँ। टाइममा खाने, टाइममा सुत्ने, टाइममा काम गर्ने, हरेक चिज हामी समय अनुसारले गर्ने गर्छौँ र त्यसलाई हाम्रो रुटिन अनुसार हामीले आफ्नो सबै बानी व्यवहारलाई म्यानेज गरिराखेका छौँ। तसर्थ हामी स्वस्थ छौँ। यदि हामीले हाम्रो शरीरको या हाम्रो खानपिनको राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भनेदेखि भोलि हामी नराम्रोसँग बिरामी पर्न सक्छौँ र त्यसले हाम्रो शरीरलाई धेरै नै गाह्रो हुन्छ। सोही तरिकाले यदि जनसङ्ख्याको पनि राम्रोसँग व्यवस्थापन गर्न जरुरी छ, यदि गर्न सकिएन भनेदेखि त्यसले एउटा नराम्रो स्थिति सिर्जना हुन्छ। त्यसरी नै कुनै कुनै अवस्थामा हाम्रो विभिन्न प्राकृतिक स्रोत र उपलब्ध साधन र स्रोत परिचालन गर्न पर्याप्त जनशक्ति यानि ह्युमन रिसोर्स उपलब्ध भएन भने त्यस्तो अवस्थामा जनसङ्ख्या वृद्धि गर्नु पनि जनसङ्ख्या व्यवस्थापन अन्तर्गत नै आउँछ। यसरी देशको साधन स्रोत र जनसङ्ख्या बीच अन्योन्यश्रित सम्बन्ध रहेको हुन्छ, यानि they are interrelated with each other। जसरी देशमा स्रोत साधनको त्यत्तिकै महत्त्व हुन्छ, त्यसरी नै स्रोत साधन चलाउनका लागि जनशक्ति यानि जनसङ्ख्याको पनि त्यत्तिकै महत्त्व रहेको हुन्छ। तसर्थ हामीले देशमा रहेका विभिन्न स्रोत साधनलाई जनशक्तिले कसरी चलाउने र कसरी त्यसलाई म्यानेज गर्ने भन्ने कुरा अत्यन्त जरुरी रहेको हुन्छ। अब हामी जानौँ जनसङ्ख्या व्यवस्थापन कसरी गर्न सकिन्छ त र त्यसका विभिन्न उपायहरू के के हुन् त। अवश्य पनि हामीले उपाय त खोज्नु नै पर्ने हुन्छ। जनसङ्ख्या वृद्धि स्वाभाविक हो, तर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने तरिका या उपाय हामीले अवश्य पनि अपनाउनु पर्छ। र अब जानौँ त्यसको उपायहरू के के रहेका रहेछन् त। हाम्रो देश नेपालको पपुलेसन ग्रोथ रेट या भनौँ जनसङ्ख्या वृद्धि दरलाई पूर्ण रूपले नियन्त्रण गर्नु नै अहिले हाम्रो जनसङ्ख्या व्यवस्थापनको पहिलो काम रहेको छ। साथै बसाइसराईलाई उचित ढङ्गले, माइग्रेसनलाई उचित ढङ्गले व्यवस्थित गर्ने योजनाहरू तयार गर्न जनसङ्ख्या व्यवस्था अन्तर्गत नै पर्दछ। यसका लागि आवश्यक उपायहरू अपनाउन पनि जरुरी छ। जनसङ्ख्या व्यवस्थापनका केही प्रमुख उपायको रूपमा रहेका छन् प्रपर बर्थ स्पेसिङ यानि जन्मान्तर राख्नु। अब तपाईहरुलाई लाग्न सक्ला यो जन्मान्तर राख्नु भनेको के हो? कुनै पनि परिवारलाई एउटा शिशुको आगमनले त्यसलाई बढाउने काम गर्दछ, यानि कुनै पनि फ्यामिलीमा एउटा बेबीको बर्थले त्यस परिवारको एउटा मेम्बर बढाउने काम गर्दछ र दुई बच्चा जन्मिने बीचको अवधि यानि टाइम पिरियडलाई नै हामी जन्मान्तर भन्ने गर्दछौँ। यानि एउटा बच्चा जन्मिसकेपछि अर्को बच्चा पाउँदाखेरि जुन समय अवधि लिइन्छ त्यसलाई नै हामी जन्मान्तर भन्ने गर्छौँ। हाम्रो देशमा जन्मान्तर भन्नाले 4 वा 5 वर्षको फरक पारी बच्चा जन्माउनु पर्छ भन्ने प्रचलन रहेको छ। जन्मान्तर राख्दा बच्चा जन्मने अवधि ढिलो हुन गई जनसङ्ख्या व्यवस्थापनमा मद्दत मिल्दछ। तसर्थ यदि एउटा बच्चा पाइसकेपछि अर्को बच्चा पाउँदाखेरिको जुन समय अवधि हामी बढाउँछौँ त्यो समय अवधिले एउटा पपुलेसन म्यानेजमेन्टमा ठूलो मद्दत पुर्याउँछ र यसलाई नै जन्मान्तर भन्ने गरिन्छ र यो पनि एउटा जनसङ्ख्या व्यवस्थापनको उपायको रूपमा हामी यसलाई लिन सक्छौँ। अर्को रहेको छ proper age at marriage and conception, यानि उपयुक्त उमेरमा विवाह र गर्भधारण गर्ने। यो पनि एउटा जनसङ्ख्या व्यवस्थापनको मुख्य उपायको रूपमा हुन सक्छ। म्यारेज यो एउटा नेचुरल प्रोसेस हाम्रो सोसाइटीमा रहेको छ, जुन हरेक मानिसले आफ्नो जीवनमा, जीवनकालमा एउटा रिचुअलको रूपमा गर्नुपर्ने अवस्था हुन्छ र विवाह गर्ने उपयुक्त उमेर भन्नाले कुनै पनि मानिसको शारीरिक, मानसिक, सामाजिक र आर्थिक रूपमा सबल भएपछि मात्र विवाह गर्नु उचित हुन्छ र स्पेसली फर्टिलिटीका दृष्टिकोणले पनि महिलाका लागि विवाहको सही समय 20 इयर्स र केटा मानिसको लागि म्यारिज एज 25 वर्ष मानिन्छ। यी दुई एज विवाहका लागि एकदमै एप्रोप्रिएट एजको रूपमा लिने गरिन्छ। महिलाका लागि स्वास्थ्य प्रजनन उमेर 20 देखि 30 वर्षसम्म मानिन्छ र पुरुषहरूको हकमा 25 वर्षदेखिको उमेर विवाह गर्न उत्तम मानिन्छ। तर हाम्रो मुलुकी ऐनले अभिभावकको अनुमति भए दुवैको 18 वर्षको उमेरमा र अभिभावकको मन्जुरी नभए 20 वर्ष उमेरमा विवाह गर्न उपयुक्त मानेको छ र उपयुक्त उमेरमा विवाह गर्नाले गर्भधारणमा पनि ठूलो मद्दत पुग्दछ र केही महत्त्वपूर्ण फाइदाहरूका बारेमा चर्चा गरौँ। यदि उपयुक्त उमेरमा विवाह गरियो भने त्यसबाट गर्भधारण गर्नलाई धेरै कुराबाट फाइदा रहने हुन्छ र प्रथम रहेको छ यसले शारीरिक एवं मानसिक रूपले स्वस्थ र हृष्टपुष्ट शिशु जन्माउन मद्दत पुर्याउँछ। त्यसरी नै अर्को रहेको छ गर्भ तुहिने, जसलाई हामी मिसक्यारेज पनि भन्ने गर्दछौँ। गर्भ तुहिने सम्भावना यसले कम गर्दछ। धेरैजसो केटी मानिसहरूको उमेरभन्दा अगाडि विवाह भए पश्चात उनीहरूको गर्भधारण छिटो हुने गर्दछ र यसका कारणले उमेर नपुग्दै शारीरिक र मानसिक विकास नहुँदै केटी मानिसले बच्चा जन्माउने क्रममा बच्चा तुहिने यानि मिसक्यारेज हुने र राम्रोसँग विकास नभएको बच्चाको जन्म हुने पनि गर्दछ। तसर्थ यस कुरालाई पनि अर्ली म्यारिज नगर्दा धेरै नै फाइदा हुन्छ या भनौँ प्रपर एजमा म्यारिज is very good. त्यसरी नै बच्चा जन्मिँदा आमालाई कम खतरा हुन्छ। यदि विवाहलाई प्रपर एजमा गरिने हो भनेदेखि अघि नै मैले कुरा गरेँ, गर्भधारणको बेलामा धेरै नै स्वस्थ बच्चा जन्मिने चान्सेस बढी हुन्छ र बच्चा जन्मिँदाखेरि आमालाई पनि खतरा कम हुने हुन्छ। त्यसरी नै उपयुक्त उमेरमा विवाह गर्नाले आमा बाबुको आफ्नो र बच्चाको स्वास्थ्य पनि राम्रो राख्न शिक्षा तथा आय आर्जन गर्ने सिप सिक्ने मौका पनि पाउँदछन्। यसरी रोजगार पाई वा व्यवसाय गरी आम्दानी बढाउन सकिन्छ र भावी सन्तानको शिक्षा दीक्षाका लागि पनि पैसा बचत गर्न सकिन्छ। उपयुक्त उमेरमा विवाह र गर्भधारण गर्नाले पक्कै पनि यसले जनसङ्ख्या व्यवस्थापनमा पनि ठूलो मद्दत पुर्याउँछ। अर्को रहेको छ एजुकेसन टु वुमेन, यानि महिलालाई शिक्षाको अवसर। जनगणना 2068 अनुसार नेपालमा आधाभन्दा बढी जनसङ्ख्यामा महिलाहरू रहेका छन्, यानि हाम्रो देशमा महिलाको जनसङ्ख्या पुरुषभन्दा धेरै रहेको छ। तर पनि महिलालाई राम्रो शिक्षा, रोजगार, राजनीतिको अवसर, स्वास्थ्य सेवा अझै पनि नेपाली महिलाहरूले राम्रोसँग या राम्रो तरिकाबाट पाउन सकिरहेका छैनन् र यी कुराहरूमा नेपाली महिलाहरू पछाडि रहेका छन्। हरेक कुरामा अहिले पनि नेपाली महिलाहरूको साक्षरता हामी कमै देख्न सक्छौँ। बाल विवाह, बहुविवाह, अशिक्षा, धार्मिक तथा सामाजिक बन्धन जस्ता समस्याबाट अझै पनि हाम्रा नेपाली दिदीबहिनीहरू पीडित नै छन्। तसर्थ यी विभिन्न सामाजिक पीडाबाट उकास्नका लागि सबैभन्दा उचित कुरा रहेको छ शिक्षा। शिक्षाले मात्र कुनै पनि महिलाको विकास हुन सक्छ र यो अत्यन्त जरुरी रहेको छ। महिला शिक्षित भएमा उसलाई धेरै नै फाइदाहरू हुन्छन्। उसको प्रथम कुरा उसको प्रजनन स्वास्थ्य राम्रो हुन्छ। त्यसरी नै उनले गर्ने विभिन्न सामाजिक क्रियाकलाप, राजनैतिक क्रियाकलाप र कुनै पनि परिवारमा लिइने निर्णयमा सही विचार र त्यसको कुराहरूमा शिक्षाको प्रभाव पनि झल्किने गर्छ र एउटा एजुकेटेड मदरले आफ्नो परिवारको राम्रोसँग र आफ्नो पनि राम्रोसँग खयाल राख्न सक्छ। अर्को महत्त्वपूर्ण मेजर्स अफ पपुलेसन म्यानेजमेन्ट अन्तर्गत रहेको छ जेन्डर इक्वालिटी, यानि लैङ्गिक समानता कायम गर्नु। पुरुष र महिला बीच समान हक र अधिकार रहेको हुन्छ। दुवै जेन्डरप्रति समान धारणा राख्नु र व्यवहार गर्नु नै जेन्डर इक्वालिटी हो, यानि लैङ्गिक समानता। जसरी कुनै पनि घर परिवारमा पति र पत्नी बीच आपसी सम्मान र आपसी सरसल्लाहबाट मात्र सुखी परिवारको स्थापना हुन्छ। नेपालको सन्दर्भमा प्रत्येक क्षेत्रमा लैङ्गिक भेदभाव गर्ने चलन आजसम्म पनि यथावत छ र जब मेल र फिमेलमा अन्डरस्ट्यान्डिङ हुँदैन त्यहाँ पक्कै पनि फ्यामिली प्लानिङमा पनि प्रब्लम आउन जान्छ। यदि दुवैको राम्रोसँग सरसल्लाहबाट मात्रै एउटा ह्याप्पी फ्यामिलीको विकास हुन्छ। तर यदि जेन्डर समानतामा जोड दिन सकिएन भनेदेखि, यदि त्यहाँ जेन्डर डिस्क्रिमिनेसन हुन थाल्यो भनेदेखि पक्कै पनि एउटा बेबी बोयको लागि त्यस घरमा विभिन्न बच्चाहरूको जन्म हुन सक्छ र यसले पक्कै पनि पपुलेसन म्यानेजमेन्टमा मद्दत पुर्याउँदैन। तसर्थ लैङ्गिक समानतामा जोड दिन सक्यो भने बच्चा जन्माउने कुरामा पनि लोग्ने तथा स्वास्नी बीच या भनौँ वाइफ र हस्बेन्ड बीचमा राम्ररी छलफल भई समझदारीमा निर्णय लिने वातावरण सिर्जना हुन्छ। दुवैजनाको सहमतिमा एउटा राम्रो ह्याप्पी फ्यामिलीको आगमन हुन सक्छ। परिवारको आकार सानो, चाहे त्यो छोरा होस् छोरी होस्, एउटा सानो फ्यामिलीको विकास हुन्छ र वाइफ र हस्बेन्ड बीचमा पनि एक किसिमको पारस्परिक समानताको महत्त्वपूर्ण स्थान सृजना हुन्छ। तसर्थ जेन्डर इक्वालिटीले पनि जनसङ्ख्या व्यवस्थापनमा ठूलो मद्दत पुर्याउने काम गर्दछ र यो एकदमै महत्त्वपूर्ण पनि अहिले हाम्रो देशको कन्टेक्समा रहेको छ। हस् त, यी थिए विभिन्न जनसङ्ख्या व्यवस्थापनका उपायहरूको जानकारी र यी जानकारी सँगसँगै आज हामी कक्षाको अन्तिमतिर पनि आइसकेका छौँ। जानुभन्दा अगाडि मैले तपाईँलाई यस टपिक रिलेटेड केही प्रश्नहरू ल्याएको छु र आशा गर्छु तपाईँहरू पक्कै पनि त्यसलाई आफ्नो गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 तपाईँहरूको लागि रहेको छ, जनसङ्ख्या व्यवस्थापन भनेको के हो? प्रश्न नम्बर 2, जनसङ्ख्या व्यवस्थापनका विभिन्न उपायको सूची बनाउनुहोस् र प्रश्न नम्बर 3, उपयुक्त उमेरमा विवाह र गर्भधारण जनसङ्ख्या व्यवस्थापनमा किन जरुरी छ, यसलाई लेख्नुहोस्। हस् त, यिनै प्रश्नका साथसाथै आज हामी कक्षाबाट बिदा चाहन्छौँ। तपाईँहरूलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@duwok.edu.np। धन्यवाद।